राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आफूहरूले गरेको सिफारिसहरू न्यून मात्रै कार्यान्वयन हुने गरेको भन्दै असन्तुष्टि जनाएका छन्। 25औं वार्षिक उत्सवको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनले आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिस गर्दै आएको भए पनि गरिएका सिफारिस कार्यान्वयन न्यून रहेको बताएका हुन्। अध्यक्ष मगरले क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारबाहीका लागि गरिएका सिफारिसहरू कार्यान्वयन नभएको गुनासो गरे।
आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिसहरू गर्दै आएको छ, तर आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन न्यून रहेको छ। क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारबाहीका लागि गरिएका सिफारिसहरू कार्यान्वयन भएका छैनन्। यसरी कारबाहीका लागि आयोगबाट गरिएका सिफारिसहरू कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको छ।
अध्यक्ष मगरले चालु आर्थिक वर्षको हालसम्म 58वटा मानवाधिकार उल्लङ्घन सम्बन्धी उजुरी दर्ता भएको र सो अवधिमा 164वटा उजुरीहरू फर्छ्यौट गरिएको बताए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सिर्जना भएका दायित्वहरू सरकारबाट कार्यान्वयन हुन सके मात्र मानव अधिकारको उपयोगितामा सहजता आउने धारणा उनको छ। अध्यक्ष मगरले मुलुकले दायित्वहरू पूरा नगरेको विषयमा निगरानी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायी बनाउने जिम्मेवारी आयोगसँग रहेको समेत स्पष्ट पारे।